ただ、減らし方っていろいろありますので、そういう意味では、先ほど、グローバルメタンプレッジなんかで、30%、2030年までに減らしましょうとプレッジしている国があるようにですね、そういうように、我々としてなるべくメタンを、早く、効果的に減らしていきたいと。
नेपालमा जैविक फोहोरबाट मिथेन उत्सर्जन न्यूनीकरण लक्ष्यको विकासका लागि सहयोग सम्बन्धी गोष्ठी सोमबार भरतपुरमा सम्पन्न भएको छ। नेपालमा मिथेन ग्यास उत्सर्जन न्यूनीकरण कसरी गर्न सकिन्छ र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा हाल नेपालमा देखिएको टड्कारो अवस्थालाई समाधान गर्ने उपायहरूको बारेमा गोष्ठीमा जापानबाट आएका प्रतिनिधि र भरतपुर महानगरपालिकाका जनप्रतिनिधि, विज्ञ, वातावरण विज्ञ, कर्मचारी र यससँग सम्बन्धित अन्य सरकारवाला निकायका प्रतिनिधिहरूबीच छलफल भएको छ। दर्शकवृन्द नमस्कार, म आशिष अधिकारी, तपाईँले दैनिक नेपाल अपडेट हेर्दै हुनुहुन्छ। पृथ्वीको तापमान बढाउन जिम्मेवार मानिएको मिथेन ग्यासको उत्सर्जन सन् 2021मा सर्वाधिक रहेको एक अध्ययनले देखाएको छ। कृषि, ल्यान्डफिल साइट, ऊर्जाको प्रयोग र प्राकृतिक हिसाबले समेत वायुमण्डलमा उत्सर्जन हुने यो ग्यास जलवायु परिवर्तनका लागि कारक समेत मानिएको छ।
इन्धनको रूपमा पछि पुनः प्रयोग गर्न सकिन्छ।
もう一つのやり方というのは、メタンがそもそも出ないようにするということがあります。
अमेरिकाको वैज्ञानिक तथा नियमन निकाय नेसनल ओसायनिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसनले सार्वजनिक गरेको एक अध्ययन अनुसार पनि मिथेन ग्यासको उत्सर्जन औद्योगिक क्रान्ति अघिको तुलनामा 2 गुणाले बढेको पाइएको छ। दर्शकवृन्द, जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी निकाय आइपिसीका अनुसार वायुमण्डलमा रहेको मिथेन ग्यासले 19औं शताब्दीको तुलनामा पृथ्वीको तापमापनलाई 0.5% सेन्टिग्रेडले बढाएको पनि देखिएको छ। तर तापमापन बढाउन मिथेनभन्दा कार्बन डाइअक्साइडको भूमिका अत्याधिक छ। मिथेन ग्यासको उत्सर्जन पछिल्ला 2 वर्षमा लगातार बढेको देखिएको छ। दर्शकवृन्द, मिथेन ग्यासको उत्सर्जनको तीव्र वृद्धि अन्तत चिन्ताको विषय पनि बनिरहेको छ।
रहेको हुन्छ। तैपनि अब मिथेन ग्यास र ग्रिन हाउस कार्बन डाइअक्साइडको तुलना गर्ने हो भने चाहिँ कार्बन डाइअक्साइड भन्दा पनि मिथेन ग्यासले उत्तिकै मात्रा भए पनि धेरै नै असर गर्ने भएको भएर चाहिँ हामीले मिथेन ग्यासको उत्सर्जनलाई न्यूनीकरण गरेर त्यसको ठाउँमा चाहिँ कार्बन डाइअक्साइड उत्सर्जन चाहिँ गर्न सक्छौँ।
活動をするとか、あるいはポンプを使った水を送り込む とか、そ れから 微 生物これを取り入 れるというよう な形で、なるべく、微 生物動態が流通し ないようにするこ とで、メタンを減らす。
वायुमण्डलको तातोपनालाई पक्रेर राखिराख्न कार्बन डाइअक्साइडभन्दा मिथेन gas 25 गुणा बढी शक्तिशाली मानिन्छ। तर कार्बन dioxide वायुमण्डलमा हजारौँ वर्ष रहन्छ भने मिथेन ग्यास 9 वर्ष मात्र रहने पनि अध्ययनले देखाएको छ। अहिले हामीलाई कहाँबाट हेरिरहनु भएको छ दर्शकवृन्द, कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो भिडियो हेरेपछि लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
सृजना नगर्नलाई चाहिँ हामीले सकेसम्म चाहिँ अक्सिजन धेरै नै मात्रामा त्यसलाई पहुँच गराउनु, एभाइलेबिलिटी गराउनु पर्ने हुन्छ।
यहाँहरूको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।
अनि त्यो अक्सिजनको पहुँच बढाउनुको लागि चाहिँ हामीले चाहिँ जस्तै ब्लोवरहरू, मिक्सचरहरू प्रयोग गर्न सक्छौँ। साथसाथै त्यो ब्लोवर अथवा मिक्सचरको प्रयोग सँगसँगै एजिटेटरको प्रयोग सँगसँगै हामीले चाहिँ माइक्रो अर्ग्यानिजमहरू चाहिँ प्रयोग गरेर त्यसलाई एरोबिक कन्डिसन हामीले क्रिएट गर्न सक्छौँ।
さて、でここからネパ